आदरणीय दर्शकवृन्द, आज हामी यो सुदूर खबर मार्फत तपाईहरूलाई कोरोना विशेष कसरी त्योबाट बाँच्न सकिन्छ, कसरी त्यो सङ्क्रमित रोक्ने भन्ने विषयमा हामी एकजना स्वास्थ्यकर्मीसँग कुरा गर्न गइराखेका छौँ। उहाँ भर्खरै हाम्रो सम्पर्कमा आउनु भएको छ एकजना स्वास्थ्यकर्मी, उहाँलाई स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद। हजुर,
हजुरको परिचय दिनुहोस् न।
मेरो नाम कैलाश पन्त होइन, म हेल्थ असिस्टेन्ट हो। मेरो घर चाहिँ यहीँ पाटन नगरपालिका बैतडी जिल्ला वार्ड नम्बर 1 मा पर्छ होइन।
हजुर
म यहीँ नजिकैको हेल्थ पोस्टमा कार्यरत छु।
हजुर।
अहिले विगत लगभग 17-18 महिनामा मैले हेल्थ सरकारी हेल्थ पोस्टमा चाहिँ कार्यरत छु सर मैले।
ए, कुन हेल्थ पोस्ट? ए, सरकार हेल्थ पोस्टमा कार्यरत हुनुहुन्छ।
हजुर,
अब यो कोरोनाको विषयमा तपाईँको हेल्थ पोस्टले के गरेको छ र अब कस्तो किसिमको त्यो पूर्वाधार गरेको छ कोरोना सम्बन्धी, कसरी सङ्क्रमणलाई रोक्ने के गर्ने भन्ने विषयमा?
हजुरलाई धन्यवाद। सुरुमा त हजुरले यो अनलाइन मिडियामा मलाई अट्याच हुने मौका दिनुभयो। सबभन्दा पहिले अब कोरोना भन्ने बित्तिकै एउटा चाहिँ यो कोरोना भनेको चाहिँ भाइरस मध्येको एउटा भाइरस हुन्छ होइन।
हजुर
भाइरसको समूहमध्येको एउटा हो। जुनसुकै भाइरसको पनि के हुन्छ भनेपछि हाम्रो शरीरको इम्युनिटी पावर यदि चाहिँ बढी छ भने जुनसुकै भाइरसको पनि कुनै भाइरसको विरुद्ध चाहिँ कुनै एउटा चाहिँ स्पेसिफिक औषधि भन्ने कुरा चाहिँ पत्ता लागेको हुँदैन होइन।
हजुर
यो कोरोना भाइरस पनि सन् 2002 र 3 तिर चाहिँ यसले पनि विश्वव्यापी महामारीमा एउटा कुनै देशमा महामारीको रूपमा लिएको थियो होइन। चीनमा हो सायद होइन। त्यही भएर चाहिँ यो कोरोना भनेको चाहिँ कोरोनाको चाहिँ नयाँ प्रजाति उत्पन्न भयो कि कोरोनामा चाहिँ जेनेटिक म्युटेसन भएर होइन, नयाँ जेनेटिक म्युटेसन भएर कोरोनाको नै नयाँ प्रजाति उत्पन्न भएकोले गर्दा यसलाई चाहिँ विश्व स्वास्थ्य सङ्गठनले चाहिँ नोभल कोरोना भाइरस राखेको हो होइन।
हजुर
जुनसुकै भाइरल लक्षणको पनि सबभन्दा पहिले चाहिँ आउने भनेको चाहिँ ज्वरो हो सर होइन।
हजुर
सबभन्दा पहिले चाहिँ ज्वरो आउँछ, अत्यधिक ज्वरो हुन्छ यो सन्दर्भ भन्ने। हाम्रो स्वास्थ्य चौकीमा चाहिँ अहिले विशेष गरेर चाहिँ सबभन्दा पहिले हामीले चाहिँ अहिले चाहिँ 10 बेडको चाहिँ स्वास्थ्य संस्थामा आएका बिरामीहरूलाई चाहिँ यदि अत्यधिक ज्वरो आयो, त्योसँग सङ्क्रमित कुनै चाहिँ लक्षण छ भनेपछि चाहिँ हामीले त्यसलाई चाहिँ छुट्टै एक दिन यदि ज्वरो चाहिँ घट्यो भने चाहिँ त्यसलाई चाहिँ हामीले माथिल्लो निकायमा पुगाउने होइन, नत्र भने चाहिँ त्यसलाई आइसोलेसन गरेर छुट्टै राख्ने भन्ने किसिमको व्यवस्था मिलाएको छौँ सर।
हजुर। अरू तपाईँको स्वास्थ्य चौकीले लगायत तपाईँको यो नगरपालिकाले यो बाहिरतिरबाट आएका मान्छेहरूलाई, विदेशबाट आएका मान्छेहरूलाई के कस्तो क्वारेन्टाइन त्यस्तो केही सेवा सुविधा कस्तो गर्नुभएको छ तपाईँको हेल्थ पोस्टले लगायत समग्र नगरपालिकाको कुरा?
समग्रमा भन्नुपर्दा सर होइन, हाम्रो नगरपालिका स्तरीयमा चाहिँ भर्खर अस्ति मेयर साहबको सक्रियतामा चाहिँ हाम्रो नगरपालिका स्तरीय चाहिँ हाम्रो एउटा चाहिँ आइसोलेसन कक्ष सुरु भएको छ।
हजुर।
अन्य वडाहरूले पनि चाहिँ छुट्टै चाहिँ आइसोलेसन तथा क्वारेन्टाइन र परामर्श कक्ष निर्माण होइन, तिनीहरूलाई चाहिँ सम्बन्धित जस्तै हाम्रो चाहिँ यो फैलिने विशेष माध्यम भनेको चाहिँ हाम्रो अहिले चाहिँ हाम्रो यो स्थानीय यो ठाउँमा चाहिँ नआउन सके पनि हाम्रो विदेशबाट जुन नजिकैको छिमेकी मुलुक भारत छ, भारतमा चाहिँ विशेष गरेर सङ्क्रमणको अवस्था चाहिँ बढिरहेको अवस्थामा हाम्रो यस ठाउँमा चाहिँ विकराल रूप लिन सक्ने अवस्था एउटा भनेको चाहिँ के हो भने चाहिँ हाम्रो भारतबाट जुन हाम्रो चाहिँ प्रवासी दाजुभाइहरू आउँदै हुनुहुन्छ तिनीहरूबाट चाहिँ सङ्क्रमित भएर हाम्रो यो ठाउँमा पनि चाहिँ भाइरस भनेको यस्तो हो भने चाहिँ भाइरस चाहिँ तुरुन्तै आक्रमण गर्न सक्छ क्या। हाम्रो चाहिँ जुनसुकै डाइरेक्ट हुन्छ अथवा इन्डाइरेक्ट माध्यमबाट चाहिँ तुरुन्तै चाहिँ सर्ने भएकोले गर्दाखेरि चाहिँ यसको लागि चाहिँ हामीले चाहिँ क्वारेन्टाइन सबभन्दा पहिले हाम्रो चाहिँ सम्पूर्ण प्रवासी दाजुभाइहरूले बुझ्नुपर्ने कुरा के हो भने चाहिँ हाम्रो सेल्फ क्वारेन्टाइन भन्छ कि। सेल्फ क्वारेन्टाइन भने चाहिँ आफैले आफैलाई चाहिँ क्वारेन्टाइन भन्ने बित्तिकै क्वारेन्टाइन शब्द र क्वारेन्टाइन
त्यही त, क्वारेन्टाइन र आइसोलेसन दुईटा एउटै हुन् वा फरक फरक पाटो हुन्?
हजुर सर, क्वारेन्टाइन र आइसोलेसन छुट्टै पाटो हो सर होइन। क्वारेन्टाइन भन्ने बित्तिकै के हो भनेपछि चाहिँ कुनै पनि शङ्कास्पद व्यक्ति त्यसलाई रोग हुनसक्छ अथवा नहुन सक्छ होइन, त्यसलाई चाहिँ रोगको लक्षण छ वा छैन भनेर हामीले छुट्टै स्थानमा चाहिँ पहिचान गर्नु भनेको चाहिँ क्वारेन्टाइन हो। आइसोलेसन भनेको कस्तो भने चाहिँ शङ्कास्पद व्यक्ति त्यसको चाहिँ चिन्ह लक्षण त्यो चाहिँ पहिचान भइसक्यो अथवा नभएको हुनसक्छ होइन, त्यसलाई चाहिँ हामीले छुट्टै स्थानमा चाहिँ उचित किसिमको चाहिँ औषधि उपचार गरिरहेका छौँ र अन्य व्यक्तिलाई सङ्क्रमण नहोस् भनेर चाहिँ हामीले राखेका छौँ भने त्यसलाई आइसोलेसन भन्छ। क्वारेन्टाइन भनेको हाम्रो स्क्रिनिङ मात्रै, हामी त्यसलाई चेक जाँच गर्ने भन्ने कुरा हो। हाम्रो यहाँ पनि अब आइसोलेसन भनेको हाम्रो प्रविधि भनेको चाहिँ अहिले चाहिँ सुब्रत शास्त्री ट्रोपिकल एन्ड इन्फेक्सियस सेन्टरमा मात्रै हो, विशेष गरेर काठमाडौँको टेको स्थित त्यसमा मात्रै हो। अहिले अब परीक्षणको लागि हामीले छुट्टै राखेर चाहिँ त्यसको स्वाब
त्यही त, त्यो परीक्षण यताबाट त्यो काठमाडौँ त्यो टेकुमा पुर्याउँदासम्मको तपाईँहरूको यो यातायात सुविधा कस्तो छ? यो देशमा लकडाउन छ, समय यस्तो छ, यातायातको लागि के कस्तो सेवा सुविधा गरेको छ यो क्षेत्रमा, तपाईँले कस्तो गर्नुभएको छ?
अब हाम्रो परिप्रेक्ष्यमा भन्नुपर्दा हाम्रो ठाउँबाट चाहिँ कुनै त्यस्तो किसिमको भएको छैन सर होइन। हामीले सुन्दाखेरि चाहिँ मैले भर्खर सुनेको चाहिँ हाम्रो जिल्ला अस्पताल बैतडीबाट चाहिँ आइसोलेसनमा राखेको दुई चारजना व्यक्तिको चाहिँ स्वाब परीक्षणको लागि चाहिँ नमुना सङ्कलन गरिएर चाहिँ पठाइएको थियो होइन। त्यसको लागि चाहिँ परीक्षण गर्दाखेरि चाहिँ उद्देश्य किसिमकोले चाहिँ एन्टिकोएगुलेन्टहरू चाहिँ युज गरेर अथवा अन्य किसिमको चाहिँ स्वाबलाई चाहिँ त्यसलाई डिस्ट्रोय नहुने गरेर चाहिँ केमिकलहरू मिसाएर चाहिँ परीक्षणको लागि पठाइने किसिमको।
हुन्छ होइन, त्यसो चाहिँ परीक्षणको लागि हुन्छ। यो चाहिँ प्रयोगशाला के छ भने चाहिँ polymerase chain reaction, PCR chain reaction भन्ने कुरा हुन्छ सर होइन। यो भाइरसको परीक्षणको लागि एउटा उचित प्रविधि हुन्छ। यसको लागि चाहिँ यहाँ सुविधा नभएको कारणले गर्दा हाम्रो उत्तिकै पनि कोरोना भाइरस सङ्क्रमण भनेको कस्तो भनेपछि रुगाखोकी लगाउने भाइरस मध्येको एउटा कोरोना भाइरस पनि पहिल्यैदेखि परिप्रेक्ष्यमा हो सर होइन। कोरोना भाइरस कस्तो भनेपछि पहिला पनि हामीलाई रुगाखोकी लाग्थ्यो, यहाँको गाउँले जम्मैलाई रुगाखोकी लाग्थ्यो, त्यो मध्येको रुगाखोकी लगाउने कोरोना भाइरस पनि पहिला नहोला भन्न सकिँदैन। कोरोना भाइरस पनि पहिला लाउँथ्यो कि कोरोना भाइरस लाउँथ्यो। हाम्रो यहाँ चाहिँ परीक्षण गर्ने उचित प्रविधि PCR test भनेको त सुग्रो र सासले मात्रै गरिन्छ भनेपछि होइन, अन्य भाइरसको पनि त्यस्तो चाहिँ भाइरस यो भाइरसले ठ्याक्कै हो भनेर चाहिँ परीक्षण गर्ने भनेको सुग्रो र सासले यानि ट्रोपिकल इन्फेक्सन सेन्टर मात्रै छ। त्यही भएर चाहिँ यो पहिला पनि खै कोरोनाले पनि लाउँथ्यो कि होइन, अहिले यसलाई चाहिँ विश्व महामारीको रूपमा चाहिँ लिएको सन् पुस 15 गते चिनको वुहानबाट चाहिँ सुरु भएको यो कोरोना भाइरस होइन। यसले चाहिँ विश्वव्यापी रूपमा यसलाई चाहिँ विश्व स्वास्थ्य सङ्गठनले पेन्डेमिक रूपमा लिएको छ होइन। पेन्डेमिक भनेको चाहिँ विश्व महामारी भन्छ। अब इन्डेमिक भनेको चाहिँ कुनै निश्चित ठाउँमा होइन। अब इपिडेमिक भनेको चाहिँ हामीले चाहिँ आशा गरेको भन्दा चाहिँ बढी कुनै पनि हामीले रोगको यति होला भनेर आशा गरेका छौँ भने त्योभन्दा बढी भयो भने त्यसलाई चाहिँ इपिडेमिक भन्ने गरे।
अब यसलाई रोक्नलाई अथवा यो सङ्क्रमणलाई कम गर्नलाई के गर्नु पर्ला, कसो गर्नु पर्ला?
सर अब योबाट चाहिँ सबभन्दा पहिले मुख्यतया हामीले ध्यान दिनुपर्ने कुरा भनेको के हो भने हामीले चाहिँ जहिले पनि भन्छौँ prevention is always better than cure. अहिले चाहिँ इटाली भयो, स्पेन देश भयो, अमेरिका भयो, विकसित मुलुकहरूमा चाहिँ यसको सङ्क्रमण अवस्था बढिरहेको छ। हाम्रो एउटा विकास उन्मुख देश हो। विकास उन्मुख देशमा चाहिँ स्रोत साधन हाम्रो जस्तै स्वास्थ्यकर्मीलाई पनि पर्सनल प्रोपर्टी इक्विपमेन्टहरूको पनि अभाव छ होइन। यो सन्दर्भमा भन्दाखेरि चाहिँ सबभन्दा पहिले चाहिँ मेन गरेको चाहिँ प्रिभेन्सन हो। यो भाइरसको कुनै पनि के हुन्छ भनेपछि चाहिँ सङ्क्रमण हुन नदिनु चाहिँ सबभन्दा बेस्ट उपाय मान्छु सर मैले होइन। यसलाई के भन्छ भने चाहिँ सङ्क्रमण हुन नदिनुको लागि हामीले सबभन्दा पहिले चाहिँ आफ्नो पर्सनल हाइजिनको कुराहरू मेन्टेन गर्नुपर्दछ। सुरुमा सबभन्दा पहिले चाहिँ कुनै पनि सङ्क्रमण व्यक्ति छ भने त्योभन्दा टाढा हुनु पऱ्यो होइन, थाहा भएपछि सबभन्दा पहिले चाहिँ टाइम टाइममा चाहिँ पटक पटक हामीले चाहिँ साबुन पानीले हात धुने कुराहरू भयो होइन। अब ह्यान्ड सेनिटाइजर चाहिँ हाम्रो विकासोन्मुख देशमा चाहिँ सबभन्दा पहिले चाहिँ नभएको अवस्थामा सबभन्दा बेस्ट हाम्रो ह्यान्ड सेनिटाइजर भनेको चाहिँ साबुन पानीले हात धुनु। साबुन पानीले हात धोयो भने पनि हामी चाहिँ धेरै प्रतिशत रूपमा चाहिँ यो भाइरसबाट मुक्त हुन सक्छौँ। अन्य कुरा हामीले चाहिँ सबभन्दा पहिला होटल रेस्टुरेन्टमा खाने कुराहरू भयो, बजारमा भयो, भिडभाडमा हाम्रो जस्तै अहिले सरकारले चाहिँ 18 गतेसम्मको लागि चाहिँ लकडाउनको व्यवस्था गरेको छ होइन। लकडाउनको अवस्थामा चाहिँ हामीले सबभन्दा चाहिँ भिडभाडमा नहिँड्ने, भिडभाडमा नहिँड्ने भनेपछि भिडभाडमा जस्तै कुनै पनि व्यक्ति छ, कुनैको कसैको पनि शरीरको इम्युनिटी पावर बढी छ, इम्युनिटी पावर बढ्छ भने चाहिँ त्यस्तो अवस्थामा नसर्न सक्छ यो होइन। इम्युनिटी पावर बढी भएको व्यक्तिमा चाहिँ नसर्नु। त्यही भएर चाहिँ सबभन्दा पहिले चाहिँ भिडभाडमा हिँड्नु छ भने चाहिँ सबभन्दा पहिले चाहिँ मास्कको प्रयोग पनि गर्नु पऱ्यो होइन। सबभन्दा पहिले पर्सन घरभित्रै बस्नु पऱ्यो, कुनै पनि अपरिचित व्यक्तिसँग प्रत्यक्ष सम्पर्कमा नआउने भन्ने कुराहरू भयो होइन। कुनै पनि सामानमा चाहिँ कुनै सङ्क्रमित व्यक्ति हामीलाई थाहा छ भने त्यसको चाहिँ त्योबाट टाढा रहने कुराहरू भयो। कोही हात छेउ अथवा खोक्दैछ भने त्योबाट चाहिँ 3 फिट टाढा रहने भन्ने कुराहरू छ होइन, त्यो मेन्टेन गर्नु पऱ्यो। सबभन्दा हाम्रो चाहिँ यो गाउँघरतिर भनौँ न हाम्रो परिप्रेक्ष्यमा भन्ने हो भने चाहिँ सबभन्दा बेस्ट मलाई लाग्यो भने चाहिँ साबुन पानीले हात धुने, भिडभाडमा जाँदाखेरि चाहिँ मास्क प्रयोग। मास्कमा पनि हामीले वर्तमान परिप्रेक्ष्यमा चाहिँ सर्जिकल मास्क उपलब्ध नभएको अवस्थामा हामीले चाहिँ उत्तिकै पनि हामीले मास्कै छैन भने रुमालको पनि ब्यान्ड बाँध्न सक्छौँ कि, त्यसमा चाहिँ कुनै केही छैन। यसो भने प्रत्यक्ष मास्कले चाहिँ यो हाम्रो बजारमा पाउने चाहिँ कपडाको मास्कले चाहिँ रोक्छ भन्ने होइन। प्रत्यक्ष कुनै सङ्क्रमित व्यक्तिबाट चाहिँ हाच्छिउँ गर्दा त्यो चाहिँ ड्रपलेट आउँदैछ भनेपछि चाहिँ त्योबाट चाहिँ बच्नको लागि चाहिँ हामीले मास्क लाउने भन्ने कुरा हो। अर्को चाहिँ सङ्क्रमण हुँदाखेरि चाहिँ प्रत्यक्ष चाहिँ हाम्रो आँखा होइन, नाक मुखबाट चाहिँ सङ्क्रमण, त्यही भएर आँखामा पनि सकभर चाहिँ बाहिर हिँड्दाखेरि चाहिँ ग्लासहरूको प्रयोग गर्नु पऱ्यो होइन। त्यस्तो गर्नुपर्ने चाहिँ मेरो चाहिँ सुझाव सल्लाह यति हो सर होइन।
दर्शकबिन, तपाईँहरू देख्न सक्नुहुन्छ पछाडि सिनमा देशकै दशौं नमुना सहर पाटन सहर देख्न सक्नुहुन्छ। उता हामीसँग हुनुहुन्छ सकार स्वास्थ्य चौकीका प्रमुख कैलाश पन्त हुनुहुन्छ। अब अन्तिममा यो कोरोनाको विषयमा तपाईँ यो सुदूर खबर मार्फत के भन्न चाहनुहुन्छ अन्तिम?
म सम्पूर्ण आदरणीय दर्शकवृन्द सबैले यो हेरिराख्नु भएको छ युट्युब च्यानल लगायत फेसबुक अनलाइन पेज सम्पूर्ण सोसियल मिडियाबाट अट्याच हुनुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूमा म के भन्न चाहन्छु भने चाहिँ सुरुमा यो नआत्तिनुहोस्, कुनै पनि आत्तिने कुरा होइन होइन। कोरोना भाइरस भनेको कुनै भाइरस विरुद्ध आत्तिनु पर्दैन। सबभन्दा ठुलो आफ्नो इच्छा शक्ति र आफ्नो चाहिँ दृढ आत्मविश्वासलाई चाहिँ अगाडि बढाउनु होला होइन। सबभन्दा बढी चाहिँ म यो भन्न चाहन्छु होइन, किनभने चाहिँ आफूले चाहिँ सुरुमा चाहिँ आफूले आफ्नो आफूप्रति स्वस्थ छ, आफूले चाहिँ सरकारले दिएको नियम नीति नियमलाई चाहिँ पालना गरिदिनु होला। सकभर आफूले चाहिँ घरमा चाहिँ बस्नु होला। लकडाउनको अवस्थामा चाहिँ स्टे एट होम भन्छ होइन, घरमै बस्नु होला। आफूले चाहिँ गर्ने पर्सनल हाइजिन चाहिँ मेन्टेन गर्नु होला होइन। सकभर म चाहिँ यो भन्न चाहन्छु। अर्को कुरा चाहिँ कुनै भिडभाडमा नजानु होला। अब चाहिँ।
हेला मेला भयो होइन, यस्तो अवस्थामा चाहिँ कुनै पनि भिडभाडमा नजानु होला। जानु छ भने चाहिँ कुनै पर्सनल कन्ट्याक्ट गरेर घरायसी उपयोगका सामानहरू ल्याउनु छ भने त्यो गर्नु होला होइन। अन्य कुरा चाहिँ कुनै हाच्छिउँ गरिरहेछ, खोकिरहेछ भने त्यस्तो व्यक्तिबाट चाहिँ सकभर चाहिँ टाढा बस्नु होला होइन। अहिले हामी बाँच्यौँ भने भोलि हामीले चाहिँ अहिले हामी छुट्टै बस्यौँ भने हामीले घर परिवारलाई पनि देख्न सक्छौँ। कुनै हाम्रो घर परिवार गाउँघरतिर चाहिँ विदेशबाट अथवा छिमेकी मुलुक भारत चाइनाबाट चाहिँ आउनुभएका दाजुभाइ दिदीबहिनीहरू छन् भने तिनीहरूबाट सकभर चाहिँ टाढा बस्नु होला होइन। मैले चाहिँ यही भन्न चाहन्छु, सबभन्दा पहिले चाहिँ prevention is always better than cure हो। हामीले चाहिँ इटाली जस्तो अवस्था चाहिँ भोग्न नपरोस् होइन। विकसित मुलुकले पनि हामीलाई चाहिँ यो भाइरसलाई छेक्न सकेका छैन भने हाम्रो विकासोन्मुख देशमा चाहिँ स्रोत साधनको अभावमा पनि हामी चाहिँ लडिरहेका छौँ। यस्तो अवस्थामा चाहिँ सकभर हामीले चाहिँ प्रिभेन्सन सकभर चाहिँ यो के हो र भन्ने चाहिँ भन्दा भन्दा पनि यसले चाहिँ जति पुग्न सक्छ भनेर मानसिकता लिएर एकदम दृढ आत्मविश्वासको साथ चाहिँ लाग्नु होला भन्न चाहन्छु सर। यही हो।
हस् सर, धन्यवाद यतिको टाइम दिनुभएको।
हस् हस्।